जब भुपेन्द्र जेलसम्म पुग्छन् तब मात्रै भुपेन्द्रलाई थाहा भइरहेको छ कि साँच्चीकै भुन्टी मसँग यति धेरै रिसाएको र मलाई यति धेरै घृणा गर्न थालेको रहेछन्। यो घृणा र रिस, उसमा रिस हुनु र घृणा गर्नु पनि यो सबै व्यवहारहरू मेरै कारणले भइरहेको छ। तब कि मैले भुन्टीलाई कहिले पनि बुझ्न सकिनँ र उसले मागेका कुनै खुसीहरू मैले दिन सकिनँ, जुन श्रीमान भएर श्रीमतीप्रति गर्नुपर्ने कर्तव्यहरू भने मैले कहिले पनि निभाउन सकिनँ। भुन्टीलाई मैले जहिले गलत मात्रै बुझिरहेँ र कुनै बेला मलाई सहयोगको हात फैलाउँदा मैले उसलाई गरिब भनेर उसलाई मैले अनपढ भनेर हेला गरिरहेँ र कुनै पराई केटीसँग लाग्नुको नतिजा भने आज मैले बल्ल थाहा पाइरहेको छु यो जेल खानामा बसेर। ताकि मैले अरूको कुरा सुनेर त्यो ती सोझी भुन्टीलाई भने मैले यति धेरै हेला गरेको रहेछु र ऊ रिसाउनु र म यहाँ आउनुमा भने सबैभन्दा ठुलो हात मेरै कमजोरी र मेरै कारण पनि हुनसक्छ, किनकि मैले भुन्टीलाई बुझेको भए सायद भुन्टीले पनि मलाई यसरी जेलसम्म ल्याउने थिएनन् होला। भुन्टीले भने त्यो घरको लागि धेरै त्यागहरू गरेका हुन्छन्। त्यो घरको लागि उसले आफूलाई बिर्सिएर भए पनि उसले उसलाई आफ्नो लागि र श्रीमानको लागि भए पनि उसले गाउँको इज्जत र त्यो घरको इज्जत जोगाउनुको लागि भुन्टीले जति नै यातना दिए पनि त्यो घरमा उसले सहेर बसेका हुन्छन्। तर भुन्टीका यस्ता कुराहरू त्यो घरको मानिसहरू कसैले नबुझेपछि भुन्टीले बाध्य भएर घर छोड्न तय भएको हुन्छ। जुन आफ्नो श्रीमानले घरमा पराई केटीलाई सँगै लिएर राखेपछि कुन श्रीमतीको मन रहन्छ र त्यसै कारणले गर्दाखेरि भुन्टी भूपेन्द्रकै खुसीको लागि भनेर त्यो घर त्यागेर हिँडेका थिइन्। तर यी कुराहरू भने सुकुमायाले पछि थाहा पाएपछि भुन्टीले केही गर्न नसकेपछि सुकुमाया आफै सहर आएर भुन्टीको सहयोग गर्नु थालेका हुन्छन् र भुन्टी बनेर त्यो घरमा सुकुमाया गएका छन्। र तर अहिले आएर भुन्टीलाई सुकुमायालाई पनि धेरै कठिन भइरहेको छ कि तिनीहरूदेखि आफूलाई जोगाउन। अहिलेसम्म त ऊ भुन्टी बनेर त्यो घरमा बसिरहेको छ र सारा भुन्टीले पाउने हक अधिकारको लागि लडिरहेका छन्। कतै यिनीहरूले सुराग मात्रै पाए भने सुकुमायालाई फेरि नराम्रो गर्न पनि बेर लाउँदैनन्। यता भुन्टी भने गाउँका बाउआमासँग फोनमा कुरा गरेर बोलेर खुसी छु म यहाँ, मलाई म्याडमले माया गर्नुहुन्छ भन्दै भनेका छन् भने उता भुन्टीको बाउआमा भने र जमुना दिदी एकदम खुसी छन् भुन्टीको त्यस्ता परिवर्तनहरू देखेपछि। र अब भने मेरो छोरीलाई कहिले पनि तिनीहरूको नजर नलागोस् भन्दै भगवान्सँग प्रार्थना गरिरहेका छन्। भूपेन्द्रले आफूले खनेको खाल्टामा ऊ आफै पसिसकेका छन्। जुन भुपेन्द्र र चेरी मिलेर भुन्टीलाई डिभोर्स दिएपछि उनीहरूको माझबाट हटाउने भन्ने फोनमा उनीहरूले गरेका कुराकानी सुकुमायाले भने रेकर्ड गरेर अदालत समक्ष पुर्याउनु गइसकेका छन्। र अब भने सुकुमायाले गर्दा भुपेन्द्र र चेरी भने अहिले जेलमा बसिरहेका हामीहरू सबैले देखिरहेका छौँ। सायद भूपेन्द्रको पनि छिट्टै बुद्धि आएको भएर आफ्नै श्रीमतीलाई त्यसरी पराई केटीले मार्छु भन्दाखेरि ऊ सहमति नभइदिएको भए आज आएर भुपेन्द्र भने जेलमा नभएर आफ्नै घरमा बसिरहेका हुन्थेन। र यता चेरीको बाउआमाले पनि भूपेन्द्रलाई त्यस्तो उसलाई अहिलेसम्म स्वीकार्न चाहेको छैनन्। तर पनि चेरी भने भूपेन्द्रलाई यति धेरै माया गर्छ कि भूपेन्द्रको लागि भनेर आफ्नो घर र बाउआमा सबै त्यागेर भूपेन्द्रसँग अहिले भने ऊ पनि भूपेन्द्रको सजायको भागीदार हुँदै जेलमै बसिरहेका। भूपेन्द्रको परिवार भने सुकुमायाले र भुन्टीको चालचलनलाई अझैसम्म पनि बुझ्न सकेको छैन। जुन सुकुमायाले गरिरहेका हरकतहरू भने भुन्टीमा कहिले पनि त्यस्तो हरकतहरू छैनन् र उसमा त्यति धेरै तागतहरू छैनन्। र सायद भुन्टी भएको भए यिनीहरूले गरिरहेका चालहरूमा भुन्टी पक्कै पनि फसिन्थ्यो होला, किनकि भुन्टी एकदम सोझी भएको कारणले उसलाई जे भने पनि ऊ ल मात्रै भन्ने भएको कारणले गर्दा भुन्टीलाई सिद्धाउनसम्म षड्यन्त्र रचिरहेका ती भूपेन्द्रहरू भने आज आएर पक्कै पनि भुन्टीलाई काम तमाम गर्न भने पछि हट्थेनन् होला, सायद भुन्टी त्यहाँ भइदिएको भए। र अहिले भने सुकुमायाले तिनीहरूको जति नै ठुलो ठुलो योजना भए पनि असफल गर्दै आइरहेका छन्। र यता भुन्टीको जेठाजुले पनि सम्पत्तिको लागि आफ्नो श्रीमतीलाई मार्नु र अरूको केटीको लागि आफ्नो श्रीमतीलाई छोड्नु सक्ने यो अपराधीले हामीलाई पनि भोलि गएर नमार्ला भन्ने सकिँदैन र हामी कानुनमा गएर यसलाई पक्राउ गरिसकेपछि यो कतै सुध्रिन्छ कि भन्ने आशले भुपेन्द्रका दाजुले भने भुपेन्द्रलाई कानुनको हातमा दिएका हुन्छन्। तर थाहा छैन अब भुपेन्द्र त्यहाँबाट निस्किँदा कस्तो रूप लिएर आउने हो। सायद भुपेन्द्र पनि अब भने दाजुसँगै यी बोकेर नै नआउला भन्न सकिँदैन, किनकि दाजुकोले भने आफ्नो बुहारी भुन्टीलाई सहयोग गरेका भुपेन्द्रलाई भने पटक्कै मन परेको छैनन्। यता सुकुमायाले भने आफ्ना सारा सबुतहरू एकट्ठा बनाएर अब भने अदालतमा पेश गर्नु बाँकी छ। कतै ती सबुतहरू अदालत नपुर्याउनु पो नपाउने हो कि